हेर्नु न, दुनियाँ जाओस् भाडमा, हामी रोडमा छौँ होइन। यी नङ काट्दैछ, खै जुम्रा पनि हेर्देऊ त यहाँ कपालमा। ऊ त्यहाँ छ, म यहाँ छु। अनि यस्तो पनि डेटिङ हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड आइसकेपछि म सँगै बस्ने हो। आउनु त यता, सँगै बसौँ न यार।
चिल्ले हरकत नगर।
सँगै बस्दा कसरी झिल्ले हरकत भयो? कपाल होइन हामी। तिमीलाई मेरो माया छ भने यहाँ देऊ।
माया छ।
तिमीलाई हप्ता पछि कसले नयाँ नयाँ चस्मा किनिदिन सक्छ?
तिमीले भाल्दै नयाँ कसरी थाहा?
जो त्यो अम्बानीको छोराहरू डेटिङ गर्न जाऊ। So hello guys, welcome to my new vlog. र आज फाइनली 7-8 दिनपछि चाहिँ घाम लागिसकेको छ काठमाडौँमा। सो त्यही भएर मैले कपाल सपाल नुहाएर फ्रेस भएर बसिसकेँ। अनि त्यसपछि एज युजल मेरो हजुरबा चाहिँ यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, रङ्गे हात पक्रिरहेको छु मैले यहाँ। यी तपाईँ यहाँ केटीले यस्तो प्यान्ट खोलेको हेर्दै बस्ने होइन? यो के हेरेको? यो के हो यस्तो?
टिभी हेरेको,
यो के, यो केटी हेरेको कि यो केटा हेरेको तपाईँले?
केटी हेरेको।
यस्तो छ हजुरबाको पारा। थाहा होला नि म किन त्यस्तो छु भनेर तपाईँहरूलाई। हजुरबा ग्रान्ड फादरको पारा जस्तो छ, म त ग्रान्ड सन हो। सो मैले चाहिँ यहाँनिर यो एउटा खटारा ट्राउजर लाएर थिएँ जुन म घर बस्दा लाउँछु, अनि यसको चाहिँ तुना फुस्क्यो होइन। अनि मैले चाहिँ अब नहाल्ने नहाल्ने भनेको हजुरबाले चाहिँ म एकचोटि हाल्न ट्राई गर्छु, जसरी नि खोल दे दे भनेको भने हुनुहुन्छ। त्यही भएर म दिइदिन्छु, किनकि हजुरबाको पनि चित्त बुझाइदिउँ न त। के तपाईँ हालिदिने, हालेरै छोड्ने हो मेरो यो लुगाको तुना? पहिला पहिला धेरै हालेको थियो क्या यस्तो तुना? तपाईँले हजुरआमाको तुनामा लिजार हालिदिनुहुन्थ्यो हो पहिला पहिला?
नातिहरूको।
ए के थाहा न त्यस्तो हो कि भनेर सोधेँ नि। ल ल म खोलेर दिन्छु हजुरबाउलाई। ए हजुरबाले त घुसाएर निकालिदिनु भयो यार, ट्यालेन्ट। आम्मामा ल, बुढो मान्छे भनेको बुढो मान्छे हुँदो रहेछ, आज प्रुफ भयो। ल त्यो हजुरबाले चाहिँ मेरो यो ट्राउजरको लिजार पनि हालिदिइसक्नुभयो होइन। अब एकदम एयर टाइट खतरा होइन। अब जति हिँडे पनि जति दौडे पनि मेरो प्यान्ट खुस्किँदैन। सो त्यसको लागि चाहिँ हजुरबालाई एकदमै धेरै धेरै धन्यवाद। ल म जान लाग्यो, अब म राम्री राम्री केटीहरू हेर्न जान लाग्यो, मलाई आशीर्वाद दिनु।
धन्यवाद, धन्यवाद। ल ल ल ल, राम्रा राम्रा तरुनी केटी लिएर आइज ल, राम्रा राम्रा।
ल ल ल ओके, ल बाई बाई बाई। 5-6 दिनदेखि चाहिँ पानी परिरहेको थियो नि त, अनि त्यही भएर मेरो हेलमेट चाहिँ पानीमा लाउँदा लाउँदा भिजेको थियो क्या। त्यही भएर यहाँ मैले जुगाडु स्टाइलमा सुकाइदिएको थिएँ। मजाले सुकेछ। अब यही लगाएर म निस्किन्छु। सो अहिले चाहिँ म मेरो भाइसँग लस्सी खान आइसकेको छु। मेरो भाइ चाहिँ यहाँ छ। भाइ, ओ भाइ, भाइ ब्रदर, ओ लस्सी पनि आइसकेको छ। यसलाई हेर्नु न, आज प्यान्ट हेर्नु, ए चप्पल हेर्नु, प्यान्ट हेर्नु, अनि त्यसमा गर्मी महिनामा ट्यालाक्क आज ट्यालाक्क घाम लागेको दिन हाइनेक लागि चाहिँ को हो मेरो गर्लफ्रेन्ड मोडल जस्तो चाहिँ भन्ने को हो? हेर हेर मोडललाई हेर, आम्मामामामा, मोडल प्रो म्याक्स।
के यसमा पनि I can slay. अलिक उताबाट जाउँ।
आम्मामा, स्ले उसलाई अझै स्टिल लागिरहेछ कि उसले स्ले गरिरहेछ। चप्पल हेर्नु, ब्राउन ब्राउन र ब्ल्याकको मिक्स। अಯ್यो भगवान्। अनि त्यो ट्राउजर नि मेरो हो क्या, त्यो भङल्याङ भङल्याङ देखिरहेछ, बोरा लाएर हिँडेको जस्तो देखिरहेछ। हाम्रो ससेज चिल्ली पनि आइसक्यो, अनि हामी ससेज चिल्ली बजाइरहेछौँ। मेरो भाइ चाहिँ तपाईँहरूले यता देख्न सक्नुहुन्छ। उसलाई मैले भाइ किन भनेको भने जुङ्गा हेर्नु न, जुङ्गा मेरोभन्दा लामो छ। सो मैले भरपुर जिस्काइसकेपछि चाहिँ उसले ड्रेस चेन्ज गर्दैछ। सो अहिले चाहिँ यो ड्रेस पनि चेन्ज गरेर आइसकेँ। हेर्नु न यो केलाई कस्तो डिफ्रेन्ट देखा है। यो अघिसम्म भाइ देखिरहेको थियो, अहिले चाहिँ बल्ल मेरो साइड चिक्स जस्तो देख्यो। के भन्नुपर्ने त तिमीलाई, के भन्नुपर्ने, के भनेर चिनाउनु पर्ने तिमीलाई भन त, के भनेर चाहिँ चिनाउनु पर्ने भन नि त।
के भयो? के भन्नु पर्दैन।
तिमी साइड चिक्स भन्दा रहेछ होइन? साइड चिक्स होइन है, मेरो गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड। ल खुसी छौ अब?
न सुई हान्नु बेला भइसक्यो।
यसले नेल कटर किनेर लिएर आएर, नेल कटर पनि यस्तो फुलझडी बटरफ्लाईवाला। ए क्या हो, यसलाई नेल कटर भन्छ? यसलाई गुडिया खेलाउन भन्छ। अहिलेसम्म यो खेलाउन खेल्ने उमेर हो तिम्रो? हेर्नु न, दुनियाँ जाओस् भाडमा, हामी रोडमा छौँ होइन। यी नङ काट्दैछ, खै जुम्रा पनि हेर्देऊ त यहाँ कपालमा,
मेरो नयाँ नेल कटर हो क्या।
जुम्रा नि हेर्देऊ न त। अब यसै बाटोमा रोमान्स, उसै बाटोमा रोमान्स। नङ काट्नु हुनेले जुम्रा पनि त हेर्नु भइहाल्छ।
रोमान्स रोमान्स होइन क्या।
म तिम्रो जुम्रा हेरिदिन्छु, तिमी मेरो जुम्रा हेरिदेऊ।
नयाँ नेल कटर किनेको काम गर्छ कि गर्दैन मात्र चाहियो हामीको गइदो रहेछ।
ल अब चाहिँ हामी अब वीर हस्पिटल जान्छौँ, उसको लागि सुई लगाउनु छ होइन। सो काठमाडौँको वीर हस्पिटल एरिया चाहिँ यस्तो छ कि पैसा तिरेर बाइक राख्छु भन्दा पनि बाइक राख्न पाउँदैन। अनि यस्तो व्यवस्थित पार्किङ छ नि, आहा रोडको साइडमा मजै आउँछ यो हेरेर त मलाई। त फाइनली मैले बाइक यहाँ पार्क गरेँ होइन। यहाँ चाहिँ यस्तो हो क्या,
गाडी लिएर आएछ तपाईँले?
पैसा तिरेर पार्किङ पाइन्छ भन्ने होइन क्या। यहाँ चाहिँ पैसा तिरेर पनि पार्किङ गर्न पाइयो झुक्केर भने यस्तो यसरी बाटोमा राख्ने होइन क्या, ऊ त्यहाँ मजाले राख्न पाइयो भने त्यो चाहिँ भाग्यको कुरा हो होइन।
सो फ्री पार्किङ त नसोचे नि हुन्छ, पैसा तिरेर पनि 3-4 चोटि ढुक्नुपर्छ क्या, कसले बाइक झिक्छ अनि त्यसपछि म मेरो बाइक पार्क गर्छु भनेर। मास्क पनि किनिसक्यो। काठमाडौँतिरको हस्पिटलमा चाहिँ मास्क नलाइ छिर्न दिँदैन, त्यही भएर हामीले दाईहरूसँग मास्क किनिसक्यौँ। सुई लाउने बिल्डिङ चाहिँ यता रहेछ होइन, यो चाहिँ सायद विदेशीले बनाइदिएको बिल्डिङ होला। खतरा छ यार, सरकारी हस्पिटल प्राइभेटभन्दा दामी छ। उसले चाहिँ सुई लगाउनु लागिरहेछ। तिमीलाई डर त लाग्दैन नि?
लुज लुज गर। के नाम हो तिम्रो? अलि जोडले भन न। घर कहाँ? सक्यो।
क्या मजाले थाहा नै नपाइकन।
ल समात।
भइसक्यो, लागिसक्यो।
कि अर्को एउटा लाउने?
थाहा नै नपाउने गरी है। ल ठिक छ, ल हिँड। अब यसको क्युआर कोड चाहिँ हामीले अप्लाई गर्नुपर्छ होइन अनलाइनमा? भ्याक्सिन क्युआर कोडको लागि यसमा गएर फर्म भरेपछि अनि अनलाइनबाटै प्रिन्ट गर्न मिल्छ। हस्, thank you doctors. So हामी गयौँ, त्यहाँ लाइन पनि थिएन, सजिलैसँग लगाइदिनु भयो, एकैछिनमा काम सक्यो। मलाई अचम्म लाग्यो, यो पब्लिक हस्पिटलमा आएर एकैछिनमा 2 मिनटमा काम बनायो, फर्स्ट टाइम होला होइन?
2 मिनट नै लागेन।
अँ मजा आयो है। तर कस्तो महसुस भइरहेछ तिमीलाई?
कमिलाले टोके जस्तो।
के खान जाने रे अब?
बोबा।
फेरि बोबा चाहियो रे केटीहरूलाई घुमाउनु ल्याएपछि बोबा खान लगिहाल्छ उता बसन्तपुरतिर। बोबा किन्नलाई त्यहाँ गइसकी। यही हो, जहिले यहाँको बोबा नखाइ यसलाई चित्त बुझ्दैन। यसको कति रुपियाँ रे?
290।
290 जुवाम। बोका बाइक कसले कुदाइदिन्छ नि? खै चाख्दिनँ त तिम्रो 290को ड्रिङ्क।
फर्कन।
लिटरली एक ड्रप मात्रै खायो। लोभी।
यो ठाउँ त राम्रो रहेछ त भाइ।
राम्रो लाग्यो
कसो छ
यो ठाउँको बारेमा? पहिला म सिङ्गल हुँदा दिनदिनै नयाँ नयाँ केटीहरू फेरेर यतातिर घुमेर यस्तो यो चेयरहरू छैन, त्यो चेयरहरूमा चाहिँ डेटिङ बस्थेँ क्या।
के
चकचक केटीहरूलाई अँगालो मार्ने अनि गर्ने यस्तो गर्थेँ क्या म।
जाउँ त त्यही चकचक केटीहरूसँग जाउँ। पन्छी बनी।
के नाटक देखाएको यत्रो मान्छेको अगाडि? हँ, वरिपरि यत्रो मान्छे छ, सरम लाज हया।
मैले कसैलाई देखाएको छैन।
सो फाइनली 50वटा कपालहरूलाई पार गरेर हामीले खाली ठाउँ भेटिसकेको छौँ डेटिङ बस्नको लागि।
बस्छ डेटिङ।
डेटिङ गरेर सेटिङ मिलाउँदै।
ए
के हुन्छ गर्लफ्रेन्ड बोयफ्रेन्डसँगै अँगालो मारेर हक गरेर बस्दा चाहिँ के हुन्छ?
पर्दैन, टाढा बस टाढा।
के हुन्छ? सुन, तिमीलाई मेरो माया छ भने यहाँ देऊ। त गाइज हामी चाहिँ के अरे डेटिङ पनि बसिसकेका छौँ, तर हाम्रो डेटिङको बिचमा चाहिँ यहाँ बार रहेछ क्या। हेर्नु न, यो बार के को लागि? ऊ त्यहाँ चाहिँ म यहाँ छु। अनि यस्तो पनि डेटिङ हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड आइसकेपछि सँगै बस्ने हो। के गरे अब कहाँ जान्छु अब त छैन। त्यस्तो एक्लै बस्नुभन्दा के कस्तो कुरा हो भने खै काखमै बसिदिन्छु म त। तिमी मेरो गर्लफ्रेन्ड हो नि, अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड घुम्न डेटिङ आइरहेको बेला यस्तो हेर बिचमा यो बार भएको सुहाउँछ। अब यता छिटो कि यहाँ काखमा आऊ कि यता साइडमा आऊ?
यहाँनिर घुम्न आयो भने होइन, कतिवटा केटीहरू छन्, त्यहीहरूसँग जाउँ न।
ए त्यो त मैले साथीहरू भने नि कहाँ अनि केटीहरू भनेको। त्यो पहिला तिमीलाई भेट्नुभन्दा अगाडि त मेरो टन्नै केटी साथीहरू पनि थियो नि त स्कुलको कलेजको।
अनि जाउ न त उनीहरूलाई बोलाऊ, यहीँतिर बस्छ त होला त, जाउ बोलाऊ।
त्यतिखेर तिनीहरू गयो भने होइन क्या, तिनीहरू साथी हो, साथी जस्ट फ्रेन्डहरू थियो क्या तिनीहरू।
जाउ त्यही साथीहरूसँग जाऊ। ए फ्रेन्ड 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 उता जाऊ।
हेर तिनीहरू जस्ट फ्रेन्ड हो, तिमी त गर्लफ्रेन्ड हो नि त, गर्लफ्रेन्ड हो नि त। बेबी आउनु यहाँ हामी बिच हेर, हेर तिमी,
होस् यही होस्, अझ अर्को दुइटा यहाँनिर ल्याएर ठोकाउँछु मैले।
हेर तिमी पाकिस्तान म इन्डिया जस्तो भयो क्या, यो दुइटा बिच बोर्डर भयो क्या हामी बिच।
होस् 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 होस्, डजन्ट म्याटर।
आउनु प्लिज प्लिज आउनु।
यता बस है, चिल्ला हरकत नगर, उता जाऊ।
तिमीलाई हाम्रो मायाको कसम, हाम्रो फल जल्दो बल्दो
होस्, कसम त्यही राख, तिमीसँग खा।
फलेको मायाको कसम, प्लिज आउनु। Love you,
मलाई मेरो फोटो हेर्न दे।
लभ you baby, Sundari Mriganayani Mohini.
को हो यो मोहनी भने?
मतलब मोहिनी भनेको मोहनी, मोहिनी भनेको एकदम तिमीले मलाई मोहनी लगाउँछौ भनेको क्या। मोहनी त्यो केटीले केटालाई मोहनी लगाउँछ नि।
तिम्रो पहिलाको एउटा एक्सको नाम पनि मोहनी हो।
हेर पहिलाको भनेको सबै साथीहरू फ्यान्टा लभ थियो, तिमी भनेको सिरियसवाला हो क्या, बुझ न।
त्यो फ्यान्टा लभ भने
फ्यान्टा भने त्यत्तिकै त्यो साथीहरूले जिस्काउँदा पर्या लभ, अनि माया के हो नबुझिकन गरे लभहरू चाहिँ फ्यान्टा लभ हो होइन।
त्यही भएर खाजा खाँदा जहिले पनि तिमी फ्यान्टा खान्छौ।
भगवान्, कहाँको कन्सेप्टलाई कहाँको बनाइदिरहन। बेबी तिमीलाई हाम्रो नयाँ नयाँ मायाको कसम यार, साँच्चै भनेको तिमी मेरो ट्रु लभ हो के। पहिलाको केटीहरू भन्दा सब फेक लभ हो। मैले त्यतिखेर नि लभ गरेँ, गरिनँ भन्दिनँ होइन, तर तिनीहरू भनेको मेरो फ्यान्टा लभ थियो, तिमी भनेको मेरो एकदमै ट्रु लभ हो क्या।
कोका कोला म चाहिँ कोका कोला।
तिनीहरू भनेको सानो फुच्चे कोक, तिमी भनेको जम्बो कोक। सोच अब जम्बो कोकको धेरै भ्यालु हुन्छ।
त्यो तिम्रो एक्सको जम्बो कोक जस्तो थियो।
के जम्बो कोक जस्तो थियो? के भन्नुहुन्छ तिमीले? के जम्बो कोक जस्तो थियो भने भन त। के मेरो एक्सको जम्बो कोक जस्तो थियो अरे?
के दिमाग दिमाग जम्बो कोक।
तिमी मेरो एक्सको जम्बो कोकहरू हेर्दै बस्थ्यौ, तर तिमी माथि चाहिँ शङ्का लाग्यो मलाई।
दिमाग
के हो तिमी?
दिमाग दिमाग जम्बो।
ल ल त्यो सब कुरा छोडिदेऊ, अब आउनु त यता सँगै बसौँ न यार।
छिल्ले हरकत नगर।
सँगै बस्दा कसरी चिल्ले हरकत भयो? कपाल होइन हामी, अनि कपाल सँगै बस्दा कसरी चिल्ल्या? कुन कुन एङ्गलबाट चिल्ल्या?
सँगै त्यहाँ अलिक उता बस।
ए यस्तो गर्लफ्रेन्ड हुनु त अनि बरु सिङ्गलै ठिक थियो नि। यसरी त म पहिला सिङ्गल हुँदा नि बसिरहेको थिएँ नि।
ल यसरी नै बस्ने।
आफ्नै गर्लफ्रेन्डले पनि छुन दिँदिनँ यार। यो कस्तो अभागी अभागी लभर अफ नेपाल। म त भाग्य पनि छैन। यस्तो गर्लफ्रेन्ड त दुश्मनलाई पनि नमिलोस्। तिमी त हेट गर्नको लायक पनि छैनौ। यो पोखरी, यो नाग, यो आकाश, यो रुख, यो सबै चिजहरूको कसम, म तिमीलाई यो सबै चिजहरूभन्दा पनि धेरै माया गर्छु।
पुग्दैन।
यो चस्मामा यहाँनिर सिसा छ, यहाँनिर सिसा छैन। मैले भर्खरै यो सिसा हालिदिन खोजेको थिएँ, फुटिरह भने।
नयाँ किनिदिन्छु अब।
किनिन्छ? ए म अम्बानीको छोरो हो।
अम्बानीको छोरो बन बन।
अम्बानीको छोरो गएर डेट गर, तिमीलाई नयाँ नयाँ चस्मा किनिदिने, हरेक हरेक हप्ता नयाँ चस्मा किनिदिने बोयफ्रेन्ड चाहिन्छ भने।
यो के हो यो के हो यो?
मिस्टेकले फुट्यो नि, मैले हालिदिन खोजेको थिएँ, झिक्दाखेरि फुट्यो त के गर्नु?
मलाई त किनिदेऊ
हेर फाल्या फेरि 3 क्लासको बच्चा जस्तो हरकत गर्दा त सक्दिनँ म तिम्रो डिमान्डहरू पुरा गर्न।
किनिदेऊ।
तिमीलाई हप्ता पछि कसले नयाँ नयाँ चस्मा किनिदिन सक्छ?
तिमीले भाँच्दा त हो नि, तिमीले भाँच्दा त म यो कसरी है?
जो त्यो अम्बानीको छोराहरू डेटिङ गर्न जाऊ, दिनदिनै नयाँ चस्मा चाहिन्छ भने। यतिकै कस्तो राम्रो देखिरहेको छ यो फेक चस्मा किन लाउनु पर्यो? चाहिँ मसँग पनि बस्न मानिनँ, अनि त्यसपछि चस्मा पनि फुट्यो, राम्रै भयो। ल हेलमेट बोक, हेलमेट बोक जाउँ। अब यहाँ बसेर के गर्नु त नि?
चस्मा किनिदिन्छु भने, चस्मा किनिदिन्छु भने
रोमान्स गर्न नपाएपछि तिमीले मलाई मागेको सबै चिज दिन्छौ र तिमीले म तिम्रो चस्मा किन्दिनँ ल यहाँ देऊ नि त एउटा चस्माको बारेमा सोध्छु अनि।
तिमीले पठाइदिएको त हो नि। दिन्न,
यहाँ हेर त, एउटा कस्तो चस्मा, के छ विचार?
चाहिँदैन चाहिँदैन, चस्मै चाहिँदैन।
भइगयो त चस्मा दिन्न त्यसो भए। ल हिँड, हेलमेट बोक, हिँड हिँड हिँड, अब जाउँ।
चस्मा चाहिन्छ।
ल उठ उठ न, ऊ त्यो हेलमेट बोकेर जाऊ।
बोक्दिनँ।
ओए गर्लफ्रेन्डको कर्तव्य हो हेलमेट बोक्ने। छिटो पछि के के बोक्नुपर्छ जा, अब हेलमेट बोक्न मान्दिनँ।
मेरो हात मेरो आज यो हात पुरै दुखाएको सुई लगाएको भएर।
छिटो बोक आऊ, होइन आऊ न, आऊ छिटो बोक, छिटो बोक। बाइक चढेर जानु मान्छे छैन।
नै मेरो सुई लगाएको।
त्यसो म जान्न, तिमीलाई ढिलो भयो भने होइन, म जाँदै जान्न, म यहीँ बस्छु। जाऊ तिमी एक्लै जाऊ, एक्लै जाऊ, पठाउ चढेर जाऊ, जाऊ, बाई बाई बाई।
नजाऊ, म पठाउ बोलाएर जान्छु। बाई।
निक्ली, ए निक्ली निक्ली, छिटो निक्ली, नाटक किन निक्ली?
पठाउ अर्डर गर्छु। त भने हो तिमीले मलाई
अँ त भने हो, निक्ली, यहाँबाट निक्लिहाल, दफा हो जा मेरो नजर चाहिँ।
ढुङ्गाको ढुङ्गा।
के के न गर्न सक्छ त, ढुङ्गा खाइरहेको हान्नै सक्ने जस्तो के। अभि सुइलाको फर्स्ट डेतिर चाहिँ झन्झन हुन्छ नि त टाउको, अनि टाउको पनि दुख्छ, बिरामी पनि हुन्छ।
इस ए 1 किलो रगत।
अनि कहाँ सुई लगाएको? ओ यहाँनिर
आ आ
अब तिमी एक दिन बिरामी हुन्छौ, आज दिनभरि तिमी बिरामी हो।
अनि त्यही भएर हेलमेट आफै बोक।
घर जाने भए हेलमेट बोका हेर होइन, नजाने भए मलाई थाहा छैन। यहाँनिर बोबा पनि अलिकति बाँकी रहेछ, खाने हो। आऊ हेलमेट लिन आऊ, राम्रो मुखले हेलमेट लिऊ, हामी यहाँबाट जान्छौँ, नत्र मलाई के छ, म बोबा खाएर बस्छु। हेलमेट लिन आऊ छिटो, अहिलेसम्म त हामी आधी बाटो गइसक्थ्यौँ। छिटो नमानेर हुन्छ भने बोका। गर्लफ्रेन्डको कर्तव्य हो हेलमेट बोक्नु यार। दुनियाँको गर्लफ्रेन्डले हेलमेट बोकेको छ, तिमीले बोक्दा के हुन्छ?
मेरो हातै चलिरहेको छैन त्यति बेला।
हात नचले नचलोस्, बोक। त्यो सुई लागेको बाहनामा त्यो एउटा चाहिँ अब सुई लाउँदा के हुन्छ? हाम्रो मर्दहरू लडेर मरेर तिम्रो बोझ उठाउनु पर्छ हामीले, तिमी एउटा हेलमेट उठाउनु नसक्ने?
Can you see dustbins? Where? I can't see that. Oh, yes.
अन्धी यो के हो? हात हाल्न चुप लाएर के नचाहिने इङ्ग्लिस झारेर बसिरहेको बच्चा जस्तो। कुहिने यता नकुहिने यता, यता फाल।
This is a plastic. Do you think it?
यस्तो राम्रो व्यवस्था रहेछ यार तर अहिले।
No. This is a plastic. Do you think it goes on biodegradable or non-biodegradable?
ए भगवान्, यसरी पच्याएको फाल्ने हो, त्यत्रो नाटकै गर्ने होइन नि। आऊ